इज्जत फालेनन् भनेर मलाई आशा आयो नि, अरू त केही पनि होइन, मलाई केही छैन।
ए।
नौ त चलायो नि, कोहीसँग गरेनन्, दुःख गरेनन्, दुःख गरेर भुक्ता गरेर हाम्रो इज्जत फालेनन् क्या, छोराले फालेन, राम्रै गर्यो।
व्यापार सबैको राम्रो भयो हजुर।
आमा साह्रै भकानिनु भयो, के भयो?
के गर्नु, आफ्नो बच्चाको माया लाग्छ नि त। त्यो त नभए म हिँड्ने थिइनँ, म गाउँ छोड्ने थिइनँ। भलाकाला बाउ आमा मर्नु के हुन्छ र मेरो यसो 1-2 सय।
दिनमा एक दुई सय
के
कति कति टाढासम्म पुग्नुहुन्छ?
म धेरै टाढा पुग्दिनँ बाबु, सक्दिनँ, रोगी छु।
त्यस्तै उनीहरूले गर्दाखेरि सानैबाट दुःख पाइसके अर्का घरमा बसेर होइन।
त्यो भन्नाले बुवा मम्मी सानै गुमिसकेपछि अर्कै घरमा बस्नु।
हजुर।
आफू हिँडेको, अरू मलाई केही थिएन। कतिले त्यसो बच्चा हुँदैनन्, त्यसो छोरा हुँदैनन् भने एउटा छोराको नि सानैमा बिहे गरेको मैले, मलाई त्यही माया लाग्यो, अरू केही
ए
यसको बाउ मैले 11 वर्षमा बिहे गरेँ।
छैन।
ए
हेर्नुहोस्, छोरोभन्दा 4 वर्षको 5 वर्षको केटी जेठो बिहे गरेँ। मलाई दिएर पनि घर हुन्छ भने मलाई धेरैजनाले खसाल्ने पसाल्ने गरे। हेर्नुहोस्, मैले बोलिसकेपछि सक्यो।
श्रीमती र आफ्नो छोरीको खुसीको लागि पनि बाँचिरहेका छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यो पीडामा रहेको परिवारलाई सकेको साथ सहयोग, हौसला, माया दिनुहुनेछ भन्ने विश्वास गरेका। मेरो आमाबुवालाई त गुमाएँ यत्तिकै भनेर भन्नुभयो। तपाईँ त आस मारिसकेको व्यक्ति जसले पुनर्जीवन पाउनुभएको रहेछ,
भुतु भुतु कि मर्ने के कसैले पनि कति त्यो गाउँमा पनि भन्थे, कतिले भन्थे, हेट तिमी भने यति राम्रो छ, ऊ भने त के खुट्टामा बाँधे पनि तिम्रो त सुहाउँदैन, तिमी किन यस्तो केटासँग बिहे गरेको, छ्या न तिमीलाई सुखा छ, सुखा भए त हो भन्ने भने।
बाँच्नुहुन्छ भन्ने आशा।
के गर्नु, हामी मरेन उसले राम्रो भयो। गाउँमा दिएको बस्ने मान्छे, अब बाबाआमा नभएको कसले सम्झाउँछ, हामीले सम्झाएको नि।
बा भए पनि आमा भए पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले म्यानेज गरिरहनु भएको छ होला नि त अहिलेलाई।
हजुर, अहिले
मम्मी भएर देखाउनु भयो त्यो ठाउँमा।
हजुर।
कसैले पनि मलाई भन्थ्यो कि ए तिमी यस्तोसँग कुरेर किन बस्नु, बरु छोडिदिएर जाऊ पनि कतिले भन्थ्यो। लागि भए पनि होस्, तर आफ्नो भाग्य रहेछ भने भइहाल्छ, बाँचिहाल्छन्, भाग्य छैन भने होस्, मरेर गए पनि म यो ठाउँमा चाहिँ टिक्छु भन्ने थियो, लाग्थ्यो मलाई।
सामाजिक सञ्जालमा एउटा विषय तपाईँहरूले साह्रै रुचाइदिनु भयो र जसले ठेलामा आफ्नो बच्चा राखेर चटपटे बिक्री गर्दै आफ्नो दिनचर्या चलाइरहनु भएको थियो, उहाँको हामी घरमा आइपुगेका छौँ र यति बेला उहाँको आमा बुवा र उहाँको श्रीमानसँगै हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ। सबैलाई नमस्कार।
नमस्ते।
बुवा हजुरको नाम भनिदिनुहोस् न,
मेरो उदयबहादुर राई।
अनि आमा हजुरको नाम चाहिँ भनिदिनुहोस् त।
झम्का कुमारी।
झम्को कुमारी रायमाझी। आमा पनि आफै पनि मकै बिक्री गरेर दिनाचार्य चलाउनुहुन्छ, मकै पोलेर बिक्री गर्नुहुन्छ।
हजुर,
छोरीलाई त तपाईँले सिकाउनु भएको रहेछ यसो गर्नुपर्छ छोरी भनेर आमा, होइन?
होइन, मैले यस्तो भएको, यो दुःख नगर छोरी, बरु यो काम गर, आफ्नो एक्लो भए पनि हुन्छ भनेर भने हो।
हजुर। ए सिकाउनु चाहिँ सिकाउनु भयो।
मैले सिकाएँ, मैले त अब धेर भएको छैन, किनेको एक वर्ष भयो।
पहिले के गर्नुहुन्थ्यो आमा चाहिँ?
म बसिरहने, के काम छैन त्यो, गाउँमै बसिरहेको।
गाउँमा हुनुहुन्थ्यो कि सहरमा हुनुहुन्थ्यो? गाउँमा हुनुहुन्थ्यो।
हजुर हजुर,
गाउँमा गाईबस्तु पाल्नु भएको थियो?
अब बस्नु पाल्नु पऱ्यो होइन, बसी बसी पाल्नु हुँदैन।
गाउँमा राम्रो कि सहरमा राम्रो आमा?
खै आफू नसक्ने रोगी भएर यता आयो।
नसहने भएर।
हजुर मलाई
ए गाउँमा त दुःख साह्रै गर्नुपर्छ फेरि।
हजुर गाउँमा धेरै दुःख छ, नसकेर म यता आयो, यसो आफ्नो दुःख अलिअलि गर्ने खाने भनेर।
वास्तवमा तपाईँको छोरीले पनि साह्रै दुःख गर्नुभएको रहेछ, तपाईँको ज्वाइँले पनि त्यत्तिकै दुःख गर्नुभएको रहेछ। दुःखलाई उहाँहरूले राम्रैसँग बुझ्नु भएको छ।
हजुर,
अनि बिहे कसरी गराइदिनु भयो र छोरी अहिले सबैले चिन्ने हुनुभएको छ, कस्तो लागिरहेछ अहिले?
अब राम्रै भयो नि तपाईँहरूको, अब उसको आशीर्वाद लाग्यो तपाईँहरूको, अर्को के भयो। अब एक दिन गएको थिएँ, बच्चाको हो कि उसको कर्मले होला नि, आफ्नो कर्म फुटाएर कसैले हेर्नु सक्दैन, के गर्नु।
हजुर हजुर। अनि यति दुःख गरिराख्दा अब सानो बच्चा जसलाई ठेलामा हालेर गुडाएर कर्म गरिरहनु भएको छ,
हजुर, के एउटा काम नगरी खान नआउने पऱ्यो, दुःख गरेर परिहाल्यो आफ्नो दुःख।
हजुर काम गर्नु पर्यो। बहिनी कस्तो लागिरहेछ अहिले सबैले चिन्नुभयो यति बेला?
एक मनले पहिलाको दुःखको कुरा सुन्दाखेरि रुन मन लाग्छ, अहिले चाहिँ जस खुसी नै छु।
हजुर खुसी हुनुहुन्छ। अनि भाइ चाहिँ कस्तो लागिरहेछ? तपाईँ त एक्कासी सुन्दाखेरि त छक्क लाग्यो दाइ भनेर भन्नुभयो।
होइन?
मलाई त थाहा थिएन नि त यस्तो भाइरल भएको भनेर। म त न्युरो जुन भाइरल पनि ठाउँमा गरेको थाहा भयो त, पछि थाहा भयो।
पछि थाहा पाउनुभयो। तपाईँलाई यस्तो केही पनि थाहा थिएन?
थिएन, कसैलाई पनि थाहा थिएन।
मलाई केही पनि थाहा थिएन,
तपाईँहरूलाई पनि थाहा थिएन कसैलाई?
म दुध किन्न गएँ
थाहा थिएन।
हजुर
अनि उहाँले फोन गर्नुभयो
अनि त्यहाँबाट
ए बुवा त रुनुभयो के हो? आँसु पर्थ्यो।
10,000।
यस्तै हो सर, आफ्नो आफ्नो दुःख नगरी खान नपाइने भइयो होइन, दुःख गरेरै खानु पऱ्यो।
हजुर।
के गर्नु।
अनि आमाले ठेलामा मकै पोलेर बिक्री गर्नुहुन्छ, अनि बुवा चाहिँ के गर्नुहुन्छ?
म त हेर्नुहोस् भएको कुरो बिहान बेलुका यसो त्यो फोहोर मैलामा खसेको पार्टी ल्याएर दामला बाँड्छु।
दामला
हजुर
हेर्नुहोस्, म त भएको कुरा गरिदिन्छु।
हजुर
कहिले 200-300को दामला बेच्छु। हेर्नुहोस्, गाउँबाट आउँछन्, गाउँको इष्टमित्र दाजुभाइ आउँछन्, बुबा दामला छ भन्छन्, लान्छन्, 200-300 पैसा दिन्छन्।
हजुर
हेर्नुहोस्, उनीहरूको पनि वस्तु भाउला बाँड्नको लागि मैले यही दुःख गरिरहेको छु। हेर्नुहोस्, दाम्लो साम्लो बेच्छु कहिलेकाहीँ। अनिखेरि छोराको एउटा गाडी छ, हेर्नुहोस्, यसो बिहान बेलुका जान्छु, दिउँसो एकछिन यसो 2-4 पोका सिलाइदिन्छु।
हजुर
अनि त्यहाँबाट त्यो लोड गर्ने मान्छे आउँछ, राखेको छ, त्यो मान्छेले लोड गरिदिन्छन्, अनि आउँछु।
कस्तो बाटो
अनिखेरि आफ्नो बुढीले दुःख गरेर पकाएको भात खान्छु, बस्छु।
तपाईँ आफ्नो कर्म पनि त्यसरी गरिरहनु भएको छ।
हजुर।
आमा कति कमाउनुहुन्छ दिनमा?
के हुन्छ र मेरो यसो 1-2 सय
1-2 सय।
के।
कति कति टाढासम्म पुग्नुहुन्छ?
म धेरै टाढा पुग्दिनँ बाबु, सक्दिनँ, रोगी छु।
हजुर, नजिक नजिकै।
त्यही पनि छोराले नगर भन्छ नि, मेरो मन नमानेर गरे नि।
ए गाउँमा अब पहिल्यैदेखि दुःख पनि गरेको कारणले सहर छिरे पनि म ए
नगर्नु छोरा बुहारीले गर्नु पर्दैन भनेको छ। मेरो त यी चार चारवटा बच्चा मरेर अनि म हिँडेँ मात्रै हो कि पहिला पहिला।
ए अहिले आमा अहिले कतिजना छोराछोरी?
अनि यही तिनवटा हो कि
हजुर।
अहिले दुईवटा छोरी एउटा छोरा।
ए
अनि एउटा छ।
नाति चाहिँ?
हजुर।
हजुर, आमाले पोलेको मकै खाँदैछन् नाति चाहिँ होइन?
मैले पहिला मगाएको यो
अनि
बुबाको नाउँ माधव, माधव भन न भन्छ।
ए अनि बहिनी, जस्तो कि बुवा मम्मीले, मम्मी पनि साह्रै भकानिनुहुन्छ, तपाईँ आफै पनि धेरै दुःख गरे जिन्दगीमा भन्नुभयो। यो जिन्दगीमा दुःख सुख दुःख सुख गर्दै यो लेभलमा आइपुग्नु भएको छ।
हजुर।
यो दुःखले कहिले छोड्दो रहेनछ मान्छेलाई?
छोड्दै रहन्छ।
छोड्दै रहन्छ।
त्यो 15 वर्षदेखि दुःख गरे, खै अहिलेसम्म दुःखै दुःख।
अब त्यो 22 सालको म त्यहाँदेखि धोका त अहिलेसम्म छोडेन। जन्मेदेखिको तिमीहरू त अतिको थियो,
आफूले जन्माएको त हो नि होइन?
आफूले जन्मा त हो। गर्ने मान्छेले गर्ने खोज्नु पर्ने रहेछ।
अनि छोरीको बिहे कहिले गरिदिनु भयो, कसरी गरिदिनु भयो?
बिहे त राम्रै तले गरिदियो हो।
बुवा बिहे कसरी गरिदिनु भयो छोरीको?
पहिला पहिला नराम्रै थियो, अब अहिले त आफू अलिअलि भएर गरिदियो, राम्रै तले बिहे गरिदियो, आफूले नै गरिदियो, राम्रै तले गरिदियो।
हजुर
राम्रो तले गरियो।
हजुर
हेर्नुहोस्, कोहीले भने बोलेको कुरो बजार भएन, मैले दिन्छु भनेर मैले दिएको हो।
हजुर
हेर्नुहोस्, मैले दिएँ, दिइसकेपछि त्यस्तो आवारा केटालाई दिएर पनि घर हुन्छ भने मलाई धेरैजनाले खसाल्ने पसाल्ने गरे। हेर्नुहोस्, मैले बोलिसकेपछि सक्यो भने मैले दिएँ। हेर्नुहोस्, अझसम्म यतिखेरलाई एउटा मेरो बुढेसकालमा नातिनी देखेको छु।
हजुर।
हेर्नुहोस्, मलाई एकदम राम्रो छ, छोराछोरीको सबैको राम्रो व्यवहार छ। यतिखेर भुचुक्क मर्ने पाए पनि म स्वर्ग जान्छु। हेर्नुहोस्, छोराको पनि व्यवहार राम्रो छ, छोरीको पनि व्यवहार सबैको राम्रो भयो। हजुर,
आमा साह्रै भकानिनु भयो, के भयो?
के गर्नु, आफ्नो बच्चाको माया लाग्छ नि त। त्यो त नभए म हिँड्ने थिइनँ, म गाउँै छोड्ने थिइनँ। भलाकाला बाउ आमा मर्नुभयो, छोरा बुहारी त मलाई राम्रो छ। पहिला छोराछोरी सम्झ्यो नि त, अब भएन होला।
हजुर।
अब आफ्नो छोरा सम्झ्यो, छोराछोरी केही रहन्छ हेर्नु संसारमा। त्यही भएर आफू हिँडेको, अरू मलाई केही थिएन। कतिले त्यसो बच्चा हुँदैनन्, त्यसो छोरा हुँदैनन् भने एउटा छोराको नि सानैमा बिहे गरेको मैले, मलाई त्यही भएर लाग्यो, अरू केही
ए
यसको बाउ मैले 11 वर्षमा बिहे गरेँ।
छैन।
ए।
हेर्नुहोस्, छोरोभन्दा 4 वर्षको 5 वर्षको केटी जेठो बिहे गरे। अहिले बुढाहरू यस्ता भइसके।
जेठो होइन होला।
लौ त भने मेरो छोरो यतिखेर तपाईँहरूले हेर्दाखेरि बिहे गरेको छ भनेर तपाईँ पत्याउनु 4वटा बच्चा भइसक्यो।
कसैले पनि पत्याउँदैन, चार बच्चा
बुवा साह्रै भकानिनु भयो त, जिन्दगी दुःखले साह्रै दुःखको जङ्गा ठुलै तर्नु भयो क्या?
धेरै त हो नि। अब छोरालाई पनि धोका धोकै हामीलाई नि भयो,
ए।
कसलाई सुख छैन पर।
बहिनी प्रत्येक कुरामा भकानिरहनु भएको छ, त्यस्तो कुन चाहिँ विगतले कुन चाहिँ कुराले तपाईँको मन यति छोइरहेछ कि तपाईँ त प्रत्येक पल रोइरहनु भएको छ? हाम्रो अगाडि हामीसँग कुरा गर्दा प्रत्येक पलले तपाईँले छोइरहेछ।
छोराछोरी हुर्किएका छोराहरू मरेर हेर्नुहोस्, म काठमाडौँमै बस्यौँ हामी बुढाबुढी।
ए।
हेर्नुहोस्, गाउँमा गयो, छोरो पनि देख्न पाइएन। बुढाबुढीले मलाई सताए, घर छोडेर नि म यतै आएर बसेँ। अनि यो पछिका बुढाहरू
पछि गएर नि यस्तो नौ चलाएँ, अब मेरो केही इज्जत फालेनन् भनेर मलाई आँसु आयो नि, अरू त केही पनि होइन, मलाई केही छैन।
ए।
नौ त चलाएँ नि, कैसा गरेनन्, धोका गरेनन्, धोका गरेर भुक्ता गरेर हाम्रो इज्जत फालेनन् त्यहाँ, छोराले नि फालेन, राम्रै गर्यो भनेर
अहिले बुवा मम्मी खुसी हुनुहुन्छ, यो बुढेसकालमा कपाल फुलेको छ, दारी फुलिसकेको छ, यो उमेरमा चाहिँ अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
यतिखेरलाई मलाई छोराबाट पनि राम्रो भयो, छोरीहरूबाट पनि राम्रो भयो।
सबैबाट राम्रो छ। त्यही भएर चाहिँ बैराग लागेको, अरू केही होइन।
अब गाउँमा भन्नुभयो छोरीको बिहे गर्दा यस्ता टुराल र यस्ता लफाङ्गासँग बिहे गरिदिनु राम्रो होइन भनेर भने गाउँ समाजले, तर मैले त्यो मेरो मनले मानेन अथवा हाम्रो मनले मानेन बिहे गरिदिउँ भन्नुभयो, त्यसरी बिहे गर्नुभएको थियो?
हजुर हजुर,
सबैले गाली गरेको थियो।
ए हजुर।
अनि के ठाने भने मेरो जेठी छोरीलाई पनि हेर्नु नबोल्नेलाई दिएको छु, उसको 15 वर्ष छोरो भयो।
ए। ए।
कान्छी छोरी यही हो मेरो सबैभन्दा। अन्त अब भगवान्ले ल हेर्नु
जेठी छोरी लाठालाई दिएछ, कुरा नबुझ्ने।
बुझ्नुहुन्न।
हेर्नुहोस्, त्यस्तो लाठालाई दिएको पनि राम्रोसँग घर व्यवहार गराएर खाएर अहिले नातिहरू छन्,
घर
नौ
उड्यो पख खसल्ने
गरी खाइरहनु भएको छ।
घर गरेर उसो पशु पालेर 9 पढिसक्यो नातिले,
गरी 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 खाइरहेको उसको बन्दोबस्त भइसक्यो। अब यतिखेर मेरो त अब मैले त के सोचेको थिएँ, हेर्नुहोस्, भएको कुरो मेरो ज्वाइँ बाँच्ने छैनन्, यो बेथानमा ज्वाइँ तेरो बाँचेर आएछ भने यो बेथान गाउँ राजीनामा गरेर छोड्छु भन्ने मान्छे धेरैजना थिए।
भन्नाले बिचमा तपाईँको ज्वाइँ चाहिँ त्यस्तो रोगबाट ग्रसित हुनुहुन्थ्यो जो बाँच्ने आशा पनि गुमाइसक्नु भएको थियो।
अब गुमाइसकेको।
ए।
गुमाइसकेको बाटामा लाँदा लाँदा मरिसक्यो, के बाँच्छ यो, त्यो मान्छे बाँचेर आयो भने हामी बेथान गाउँ छोड्छौँ भन्ने भए।
ए।
लाप्ने मान्छेहरू धेरैजनाले त्यो कुरा गरे। अनि अब उसको भागै आएको रहेछ, मानै आएको रहेछ भने जान्छन् भन्यो। आइयो, आएर यही सूर्य बिना बारे थानमा ल्याएर मैले खर्च गरेर विश्व गरेँ। अरू के रहेछ अरे भन्नु होला भने ईश्वर खाना नपरोस् हो कि होइन म जान्दिनँ। बिर उठाएर बिर छोडेर छ पासो लाग्ने झुन्ड्याउने रगत छ। अब हामी त के जान्दछौँ, हेर्नुहोस्, तातो पातो फुकेर खान जान्दैनौँ। हेर्नुहोस्, त्यहाँ आएर अनिखेरि विश्व पारेँ। विश्व पारेको अलिकति पैसा पनि दिनै बाँकी छ, बिस्तारै कमाउँदै दिँदै गर्छु है भनेर बाँकी राखेँ।
भाइ अहिले तन्दुरुस्त हुनुहुन्छ, सास ससुराले तपाईँको आमा बुवा सरभन्दा पनि मेरो माथि हुनुहुन्छ, मैले मेरो आमा बुवालाई त गुमाएँ यत्तिकै भनेर भन्नुभयो। तपाईँ त आस मारिसकेको व्यक्ति जसले पुनर्जीवन पाउनुभएको रहेछ,
भुत्तु भुत्तु कि मर्ने के कसैले पनि कति त्यो गाउँमा पनि भन्थ्यो, कतिले भन्थ्यो हेट तिमी भने यति राम्रो छ, ऊ भने त के खुट्टामा बाँधे पनि तिम्रो त सुहाउँदैन, तिमी किन यस्तो केटासँग बिहे गरेको, छ्या न तिमीलाई सुखा छ, सुखा भए त हो भन्ने कतिले भन्नुहुन्थ्यो होइन।
बाँच्नुहुन्छ भन्ने आशा।
सोध्थेँ यस्तै रहेछ कर्म होस् भन्थेँ।
अहिले खुसी हुनुहुन्छ? बुवा मम्मी त साह्रै सन्तुष्ट हुनुहुन्छ अहिलेलाई,
मेरो छोरी जन्मेदेखि म खुसी छु।
खुसी हुनुहुन्छ। जिन्दगीमा यति धेरै दुःख कष्ट गर्दा हजुर।
हेर्नुहोस्, यतिखेर छोरा छोरी एउटा नातिनी देखाएको थिएँ मरेको, यतिखेर लाइले यो मान्छे पनि यतिखेर ज्वाइँ पनि बाँचेकै छन्। हेर्नुहोस्, खर्च गरे पनि यतिखेर भयो, यतिखेर यदि यतिखेर भगवानको कृपाले गर्दाखेरि हेर्नुहोस्, मेरो यति नातिनीलाई, यति नातिनीलाई हजुरहरूले आएर यस्तो गर्नुभयो, मलाई त बडो खुसी लागेको छ हजुर। यतिखेरलाई भगवान् उत्पत्ति हुनुभयो, ठिक छ। किनभने 75 जिल्ला सबै ठाउँमा फेसबुकमा पनि छापियो फलानाको छोरी यस्तो भनेर। हेर्नुहोस्, आजसम्म कसैको दाहिने हात गरेर कसैको लामो हात गर्नुको मान्छे म व्यक्ति होइन। मैले हेर्नुहोस्, म अलिकति मान्छे सानो भयो भने अलिकति चड्कै कुरा गर्छु। हेर्नुहोस्, भन्दैछन् मान्छे सानो भयो भने अलि कुरा खरोखास गर्ने खालको मान्छे हो भन्छन् मलाई भन्न त हजुर भनिरहेका छन्। अझसम्म कसैको मैले गलत काम गरेको पनि छैन। हेर्नुहोस्, यतिखेर मलाई बडो खुसी लागेको छ। हेर्नुहोस्,
आमा, जस्तो कि आफ्ना छोराछोरीलाई 9 महिना कोखमा राख्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अहिले पनि आफै पनि दुःख गरिरहनु भएको छ।
हजुर।
अहिले ज्वाइँ एकातिर भरियाको काम गरेर भए पनि छोरीलाई खुसी बनाइराख्नु भएको छ।
हजुर।
जेन तेन छोरी जन्मिसकेपछि होइन हामी खुसी छौँ भनेर भन्नुभयो, खुसी हुनुहुन्छ अहिले?
खुसी छ। अब के भन्नु, हामी मरेन उसले राम्रो भयो, गाउँमा दिएको। अब घरिघरि हिँडाएर भएन, खुसी छ खुसी छैन, अब भएन भनेर भएन।
के अझै असन्तुष्ट हुनुहुन्छ र ज्वाइँले मेरो छोरी चाहिँ पालिदिँदैन भन्ने लाग्छ क्या?
मनमा त लाग्दैछ अझ त, अझसम्म चाहिँ मेरो मनमा भित्रभित्रै उ गर्दैछ। हेर्नुहोस्,
अनि भाइ, सासु आमा, सासु के अरे ससुरा बाबाको मन जित्नु भएको छ कि छैन?
छैन,
अझै मन जित्नु भएको छैन?
सही छैन उहाँले। अहिले गएर अहिले मान्ने होइन, अलि अब कराउँछ, अबाराले दिएको भनेर कराउँछ यसले, त्यसले नै मलाई के
उहाँहरू आफ्नो कर्म गर्दै हुनुहुन्छ होला नि त फेरि।
त्यो त गर्ने खालको मान्छे हामी होइन।
नै भन्नाले उहाँहरू आफ्नो काम गर्ने, आफ्नो पैसा बचाउने, हामी यस्तो गरौँ भने आफ्नो योजनामा हुनुहुन्छ होला नि त।
छैन छैन, बिचरा अर्का बसेको मान्छे, अब बाबाआमा नभएको कसले सम्झाउँछ, हामीले सम्झाएको यसले।
बा भए पनि आमा भए पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले म्यानेज गरिरहनु भएको छ होला नि त अहिलेलाई, होइन?
हजुर, अहिले त अब हामीले गाली गरिरहेको छ।
सिकाउने सम्झाउने, यसो गर त्यसो गर, होइन?
अहिले त मेरो छोरालाई भन्दा बढी गरिरहेको छ, गाली गरिरहेको छ। छोराले बरु गर्दैनौँ हामी, उहाँलाई चाहिँ गरिरहेको।
हजुर, त्यो माया कति धेरै लाग्छ?
माया लाग्छ नि, आफ्नो ज्वाइँको माया लाग्दैन त, आफ्नो ज्वाइँको माया लागेन भने त अनि कस्तो लाग्छ होला।
म त ज्वाइँ भन्दिनँ, म त गल्ती काम हो पनि ज्वाइँ भन्दिनँ, गाली गर्छु, पिट्छु।
छोराकै ठाउँमा राख्नु पर्यो।
म त छोरा ठाउँमा राख्नुपर्छ। हेर्नुहोस्, अहिले ज्वाइँले बिहे गरे पनि म त थप्पड दिइहाल्छु।
एउटा बाउको हैसियतमा हुनुहुन्छ तपाईँ।
मेरो त
हजुर।
अघि भन्नुभयो, मेरो अघि भाइले पनि भन्नुभएको थियो, जस्तो कि मेरो आमा बुवा मैले गुमाए पनि मलाई जे जे गर्नुभयो, मेरो बा भए पनि आमा भए पनि सासु ससुराले गर्नुभयो, मलाई बाँचेको चाहिँ मेरो सासु ससुराकै कारणले बाँचेको छु भन्नुभयो, होइन भाइ?
हो, उहाँले नै हो गरेको।
यो सब जे म हजुर
उहाँको धन गए पनि गर्न चाहिँ बचाएको चाहिँ बुवाले नै हो संसार।
नगर बाबु। बुवा र मम्मी भएर देखाउनु भयो त्यो ठाउँमा।
हजुर
कसैले पनि मलाई भन्थ्यो कि ए तिमी यस्तोसँग कुरेर किन बस्नु, बरु छोडिदिएर जाऊ पनि कतिले भन्थ्यो कि होइन।
बिचमा
अनि भुतु भुतै मर्ने, अनि ओहो मैले अरूको लागि भए पनि होस्, तर आफ्नो भाग्य रहेछ भने भइहाल्छ, बाँचिहाल्छन्, भाग्य छैन भने होस् मरेर गए पनि म यो ठाउँमा चाहिँ टिक्छु भन्ने थियो, लाग्थ्यो मलाई।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले उहाँ यो परिवारसँग कुराकानी गऱ्यौँ। एकजना बहिनी जसले आफूले पनि धेरै कष्ट भोगिसकेपछि आफ्नो बच्चाले आफ्नो छोरीले दुःख नपाओस् भनेर चटपटे बिक्री गरेर आफ्नो बच्चालाई त्यसमा राखेर आफ्नो कर्म गरिरहनु भएको छ भने एकजना श्रीमान जसले आफूले भारी बोकेर भए पनि आफ्नो कर्म गरिरहनु भएको छ। बाँच्ने आशा गुमिसकेका व्यक्ति जसले अहिले आफ्नो श्रीमती र आफ्नो छोरीको खुसीको लागि पनि बाँचिरहेका छन्। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यो पीडामा रहेको परिवारलाई सकेको साथ सहयोग, हौसला, माया दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। पक्कै पनि उहाँ हामीलाई कुरा गर्ने समय दिनुभयो, सबैलाई धन्यवाद।